अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
केही पनि छैन। यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जो के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक्स आयो।
राम्रै आयो होइन यसलाई।
धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने
रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा, बालेन शाह चाहिँ दिने पक्षमा भन्ने थियो भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ। त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन समाचार।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
हजुर,
सरकारले श्रम मन्त्रालय दियो भने लिनुहुन्छ
म के को फकाउनु माहिर हुन्थ्यो? छैन छैन।
कस्तो भयो दार्चुला यात्रा? तपाईँ तुइन हटाएर पुल बनाउन जानुभयो, शिलान्यास पनि गर्नुभयो र काम पनि अगाडि बढाउनु भयो।
एकदम राम्रो, एकदम राम्रो, रमाइलो, ऐतिहासिक, दुःख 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 लाग्दो पनि, सबै खालको दुःख लाग्दो, दुःख लाग्दो, भयङ्कर दुःख लाग्दो छ।
हजुर हजुर, कस्तो रहेछ त्यहाँको पीडा? हजुर, तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गरे भनेर पनि आरोप लाग्यो, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगायो कतिपयले।
यस्तो छ, त्यो हो, त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँहरू। तपाईँ पनि आरोप लाउने ए, नत्र तपाईँहरू सबैजना त्यहाँ जानुहोस् भनेर नि त्यो चिज हो।
होइन, त्यहाँ आयो कि मैले भन्नु खोजेँ होइन, तपाईँले त काठे दुम्लिङमा बनाउनु भयो पुल। हजुर
दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो होइन, जे होस् महाकालीको शिरमा हो भन्दा बुझ्दा हुन्छ होइन।
हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने भन्ने छ। त्यहाँ हामी दुईवटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईवटा पुल बन्दैछ।
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ त्यस्तो छ।
त्यो घट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा होइन?
ओहो, कसले भने घट्टे खोलामा?
होइन, यहाँ त प्रचार गरे नि त, ए काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो, त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको। 4-5 दिन लाग्छ गाडीमा होइन जाँदा, अनि आउँदा 4-5 दिन, एकचोटि
मान्यज्यू, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीडित भन्नाले त्यहाँको पीडालाई कसरी लिनु
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु कस्तो
हो, सिमानाको त्यो समस्याको बारेमा
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
हो।
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् के दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मान्यले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको रहेछ होइन, त्यो महसुस
धेरै जसो मान्य उम्मेदवार
एकदम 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 एकदम।
गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा
हो
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन।
थाहा छैन भन्नु त्यो ग्यास।
फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ, अहिले पनि त्यहाँ पानी नै पर्दो रहेछ होइन, फोन पनि लाग्दैन।
मानिलिन्छु। अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेछ,
हो
कुन चाहिँ?
लेख्नु भएको थियो बालेनजीसँग मिल्ने जति भनेर,
हो
ए होइन होइन, के रहेछ जनमत भनेर चेक गरेको त्यति हो, खास अरू केही पनि छैन।
हो, लाइक गरौँ भन्नुभएको थियो, के छ अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जे होस् के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक्स आयो।
राम्रै आयो होइन?
बालेनज्यू, अहिले तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन छैन हजुर, छैन। म त ऊ गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक, कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने स्थिति छैन।
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ, अहिले चाहिँ शुभकामना दिन्छु म। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकिने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो।
तर कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
छैन छैन, त्यस्तो होइन। ल अब सकौँ ल, म फेरि पर जानुपर्छ सर जन्मले। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकिने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, त्यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा, बालेन शाह चाहिँ दिने पक्षमा भन्ने थियो भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ। त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो हो,
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु, दार्चुला गएर तपाईँ दुम्लिङमा जानु होइन।
होइन तपाईँ हजुर हजुर
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नुभएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर
त सदनमा ढिलो हुन्छ।
पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भनौँ न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर। अलि ठुलो जिम्मेवारी भयो तर म सक्छु।
मान्यज्यू, तपाईँको उम्मेदवारी आएको छ उपसभामुखको लागि, के देख्नुहुन्छ सम्भावना? रासोपाले हुन त समर्थनै जनाएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हाम्रा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचावेला बहुत ऊपर कैलकै, त हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
जस्तो रासोपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन। कसरी आयो त कुराकानी, कहाँबाट भयो?
एकाएक सरप्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रासोपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकोटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन।
270 आउनुभयो क्या।
अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ सबै?
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भनौँ न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
के चलिरहेको छ अहिले?
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो।
हाम्रो
अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
सधैँ साथ दिनुहुन्छ।